जय मसीह। आज 31 मे 2024 तदनुसार 18 जेठ 2081 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सबैभन्दा खराब र सबैभन्दा असल। आज हामी परमेश्वरको वचन भजन 107 को 1 देखि 9 सम्म पाठ गर्नेछौँ। परमप्रभुमा धन्यवाद चढाओ, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। परमप्रभुले छुटकारा दिनुभएकाहरूले यसै भनुन्, जसलाई उहाँले बैरीहरूका हातबाट मोल तिरेर छुटाउनुभयो, तिनीहरू जसलाई देश देशबाट, पूर्व र पश्चिमबाट, उत्तर र दक्षिणबाट उहाँले एकत्र गर्नुभयो। कोही मरुस्थलका उजाड स्थान हुँदो अल्मली हिँडे र बसोबास गर्न पाउने कुनै सहरको मार्ग भेट्टाएनन्। भोक र प्यासले छिन भई प्राण जाला जतिकै भइसकेको थियो। तब तिनीहरूले आफ्नो दुःखमा परमप्रभुको दुहाई गरे र उहाँले तिनीहरूलाई आपतबाट छुटाउनुभयो। उहाँले तिनीहरूलाई सोझो बाटोबाट डोर्याएर एउटा सहरमा पुर्याउनुभयो, जहाँ तिनीहरू बसोबास गर्न सके। तिनीहरूले परमेश्वरको अचुक प्रेमको निम्ति र मानिसहरूप्रति उहाँका आश्चर्य कामको निम्ति उहाँलाई धन्यवाद चढाउन्, किनभने उहाँले तिर्खाएकाहरूलाई तृप्त पार्नुहुन्छ र भोकालाई उहाँले उत्तम पदार्थले सन्तुष्ट पार्नुहुन्छ। आमेन। भजन 50:15 लेखक यहाँ जोड दिनुहुन्छ र सङ्कटको दिनमा मलाई पुकार र म तँलाई छुटाउनेछु र तैँले मेरो महिमा गर्नेछस्। आमेन। जब हामी खाना खान बस्यौँ तब हाम्रो नातिले टेबुलमा हेरेर भन्यो, वाह, हामीसँग पुरै सहरलाई खुवाउन पुग्ने पर्याप्त खाना छ। मेरी श्रीमती र मैले एक अर्कालाई हेऱ्यौँ र त्यो समयको सम्झना गऱ्यौँ जब हाम्रो टेबुलमा प्रशस्त खानेकुरा थिएन र सहरका सबै मानिसहरूले हामीलाई खुवाउनु भएको थियो। असफलता र रोगले हाम्रो विश्वासलाई धेरै नै कमजोर पारिदिएको थियो र धेरैचोटि हाम्रो लागि के सबै कुरा ठिक हुन्छ कहिले भनी सोध्दै अरूको परोपकारमा बाँचिरहनु परेको अवस्थामा हामी थियौँ। तर सबैभन्दा खराब समयहरू पनि उत्कृष्ट थिए, किनभने हामीले हाम्रा आफ्ना छिमेकीहरू र सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो परमेश्वरको बारेमा बहुमूल्य पाठहरू सिक्न पायौँ। हामीले हाम्रो विश्वासमा बल पाएका थियौँ जुन हामीसँग पहिले थिएन र हाम्रो समय जतिसुकै अन्धकार भए पनि परमेश्वर सधैँ हाम्रो साथमा हुनुहुन्छ भनी देखाउनको लागि परमेश्वरले अरूहरूद्वारा काम गरिरहनु भएको थियो भनी हामीले थाहा गर्न सक्यौँ। परमेश्वरले हामीलाई कहिले त्याग्नुहुने छैन भनी थाहा पाएर हामीले धन्यवाद दिने मनोवृत्तिको विकास गर्यौँ। अन्तत हामी आफ्नो खुट्टामा आफै उभिन सक्ने भयौँ र हामी जुन अवस्था भएर गुज्रिएका थियौँ त्यो कुरा केवल एक प्रकारको पुरानो स्मृति मात्र बनिरहेको थियो। तर परमेश्वरले हाम्रो लागि के गर्नुभयो भन्ने कुरा हामी कहिले बिर्सने छैनौँ र हामी सधैँ परमेश्वरप्रति कृतज्ञ रहनेछौँ। परमेश्वरले हाम्रो टेबल भरिदिनु भएको छ, तर त्योभन्दा अझै महत्त्वपूर्ण कुरा परमेश्वरले हाम्रो जीवन पनि भरिदिनु भएको छ। आमेन। आजको विचार, हाम्रो जीवनमा जस्तो सुकै परिस्थिति आए तापनि परमेश्वरले त्यसबाट हामीलाई निकाल्न सक्नुहुन्छ। प्रार्थना। स्वर्गीय पिता, तपाईँ को हुनुहुन्छ र तपाईँले हाम्रो दैनिक जीवनमा के गर्नुहुन्छ भन्ने कुरा याद गरी धन्यवाद दिन हामीलाई याद गराउनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक Mark A Carter, Oregon, America. आजको प्रार्थनाको विषय परमेश्वरलाई धन्यवाद दिनको निम्ति।